साथीहरू, यो ट्रिपमा हैन, यो ट्रिपमा पनि कति बचत भयो, जाँदा भाडा आउँदा सबै कुराहरू मैले यहाँ लेखेर राखेको छु हैन। तपाईहरुलाई एक एक गरेर म सब भन्ने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र मन परेपछि चाहिँ एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हेलो हेलो, गुड मर्निङ छ सबजनालाई। Welcome back to again new भ्लगमा। आजको भ्लगको सुरुवात चाहिँ महेन्द्रनगर बजारको एक नम्बर गल्लीमा रहेको हाम्रो कबाड पसल हो हैन। यहाँ चाहिँ गाडी लोड भइसकेर हिजो मैले गाडी लगाएको थिएँ यहाँ हैन, अनि हिजो र आज गरेर गाडी लोड भयो। जस्ट म चाहिँ अहिले यहाँ पुगेँ हैन। अहिले चाहिँ 12 बजेको टाइम भइरहेछ। गाडी लोड भइसकेर अब चाहिँ काँटा गर्नुपर्ने हुन्छ नि त हैन। काँटामा जानको लागि रेडी अवस्थामा हो हामी चाहिँ। बाँकी गाडीभित्रको अवस्था यस्तो छ हैन। सो अब चाहिँ काँटामा जानुपर्ने हुन्छ हैन। आजको यात्रा भनेको चाहिँ हाम्रो कहाँको लागि हो भनेर फिक्स भएको छैन हैन। भिडियोमा जोडिँदै गर्नु होला, एकछिनपछि म भन्छु। प्लस भाडा हैन, बाटो खर्च, हरेक कुराहरू म तपाईँलाई भन्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँनिर यस्तोवाला काँटा हो हैन। जस्ट काँटा भइसकेको छ। अब गाडी चाहिँ अलि साइड लगाएर राख्नुपर्ने हुन्छ हैन। बिल बन्न चाहिँ अझै आधी एक घन्टा लाग्छ। महेन्द्रनगरमा यस्तै काँटा हो हैन, एउटै काँटा छ र यस्तै पुरानो काँटा हो हैन। यो पनि पर्सनल युजको लागि रहेको काँटा हो र अब ठुलो काँटा छैन कि महेन्द्रनगरमा। यो चाहिँ अहिले हो हाम्रो कुचैनी बजार भन्दा यताको यो पानी धारा हैन। यहाँनिर जस्ट दुई बोतल पानी भरेर म चाहिँ निस्किँदैछु हैन। गाडी चाहिँ यहाँनिर रोकेको छु। आज पनि एक्लै छु म हैन। बाँकी अब नन स्टप गइँदैछ। यात्रा चाहिँ हाम्रो चनौटासम्मको रहेको छ हैन। ओ भाइ साहब, दुईटा बोतल पानी भरेर यहाँ राखिदिएँ हैन। बाँकी टायर सायर सब ठिकै छ। सो यात्रामा छु म हैन। के गर्ने, जिन्दगानीको गोरेटोमा हैन, एक्लै पनि हिँड्नुपर्ने हुन्छ नि त गाइज। सो फाइनली घोडाघोडी पुगियो गाइज हैन। आज यहाँ थारू समाजहरूको चाहिँ के रहेछ है, टन्नै भिड छ यहाँ त। आज चाहिँ यता मेला रहेछ है, यो घोडाघोडी क्षेत्रमा तालमा। आमामा के हो यस्तो भिड, पुरै जाम छ त बाटो। फेरि यो मेलामा चाहिँ चौधरी थारूहरू बढी देखिन लाग्छन् हैन। आमा ल गाइज हेर्नुहोस् है साथीहरू, यतिखेर चाहिँ म यहाँ कोहलपुरको रोहिणी खोलामा छु हैन। जस्ट यहाँनिर खाना खाएर अब निस्किन लाग्छु। 10 बजे यहाँ पुगेको थिएँ हैन, अहिले 10:30 बजिसकेको छ। गुड मर्निङ गाइज, यतिखेर चाहिँ बिहानको 6 बजिरहेछ हैन। अहिले चाहिँ यो लमही बजारभन्दा अहिले यता पेट्रोल पम्पमा हो हैन। रातभरि हिँड्न लाग्थ्यो, फेरि यहाँ राति कुहिरो लागेर हिँड्न पनि सकिएन। त्यो भएर अब सुतेरै जानु पर्यो भनेर चाहिँ यहाँनिर सुतेको थिएँ हैन। अब जस्ट उठेर हिँड्नुपर्ने हुन्छ। 6 बजे 7-8 बजे चाहिँ त्यहाँ पुगिन्छ हैन। अब कम्पनी खोल्ने नै 9 बजे 10 बजे खुल्छ त्यहाँ पनि। आजको दिनचर्या पनि सुरु गरौँ है त। ल, बिस्ताराहरू यस्तै छ होइन, मेरो यहाँ सुत्ने। अब यत्तिकै होस्, अब उतै गएर मिलाउनु पर्ने हुन्छ। So let get started. So guys, म चाहिँ कम्पनीमा पुगिसकेको छु होइन। हिजो राति त्यहाँबाट सुतेर उठेर होइन हिँडियो। लगभग 10 बजे म यहाँ पुगेको थिएँ होइन, धानखोलामा नास्ता खाएर। अब जस्ट यहाँ छ गाडी, एउटा गाडी यहाँ खाली हुँदैछ, त्यो पछि चाहिँ हाम्रो पालो छ होइन। अरू गाडी कुनै पनि छैन। एकदम गाह्रो छ होइन, एक्लै भएपछि अलिक केलानमा परिन्छ नि त। सो ठिकै छ, एक्सर्साइज पनि हुन्छ हरेक कुरो होइन। त्यसपछि खाली गरेर कसरी खाली हुन्छ, के के गर्नुपर्छ सबै म देखाउँछु होइन। यसपछि चाहिँ फेरि लोडिङको लागि हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ विजयश्री स्टिल हो होइन। साथीहरू, यतिखेर चाहिँ 1 बजिएको छ होइन। मैले भित्र गाडी खाली गरेर बङ्गडी पनि लगाइसकेको छु होइन। अब पाइप लगाउनु बाँकी छ। जस हाम्रो महेन्द्रनगरको लागि लोड हुने भन्ने कुरो भएर यो भूगर्भ सिमेन्ट फ्याक्ट्रीमा होइन, त्यतातर्फ जाँदैछु। यो फ्याक्ट्रीमा चाहिँ अलि टाइमै लाग्छ होइन लोड हुन चाहिँ। सो अहिले 1 बजिरहेछ होइन। सो हेरौँ कति बजे निक्लिन्छ गाडी लोड भएर होइन। अस्ति चाहिँ 4 बजे पसेको थिएँ, दोस्रो दिनको 8 बजे चाहिँ निस्किएको थिएँ कि। अब यो भरोसा हुँदैन यो कम्पनीमा होइन। सो let's see, हेरौँ। सो गाइज, फाइनली मस्त नुहाइ धुवाइ गरियो होइन, फ्रेस पनि भइयो। अब यहाँ लोड गर्न आएको छ होइन, दुईवटा गाडी भित्र छ, एउटा यो अगाडिको टेलर, अनि त्यसपछि चाहिँ मेरो पालो छ होइन गाडी लोड गर्ने। मस्त बसिरहेको छु म होइन। बाँकी म चाहिँ यहाँ पुग्दाखेरि 1 बजिसकेको थियो होइन, ठ्याक्कै 1 बजी पुग्यो हो। तर अहिले चाहिँ लगभग 4, 4:30 बजिसकेको छ होइन। एकदम तनावको विषय भयो। आज म्याच हार्यो नि त होइन। म जुन बाट मैले लगाएको थिएँ त्यो म्याच हार्यो, यस्तो भद्दा लाग्यो के गर्ने होइन। सो ठिकै छ, अहिले सुदूरपश्चिमको म्याच भइरहेको छ होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। फ्रेस भएर अब गाडी निस्किँदा चाहिँ राति नै हुन्छ होला होइन। यो कम्पनीमा कुनै पनि विश्वास हुँदैन। ल अब यो गाडी निस्क्यो होइन, अब हाम्रो गाडी यहाँ लोडमा लागेको छ। अहिले 8:30 भइसक्यो होइन। अब एक घन्टा होइन समथिङ पुरै लाग्छ कि यो अब लोड गर्नको लागि 500 बोरा होइन। अब लेबरहरू चाहिँ यो गाडी अलि अल्टर लोड भयो हुनाले त्यसमा लागिरहेछन् होइन। त्यो सिद्धिने बित्तिकै फेरि यहाँ हाम्रो भाले लोड हुन्छ होइन। ल गाइज, अहिले चाहिँ रातिको तपाईँहरूलाई म देखाउँछु होइन कति बजिरहेछ। ल ठ्याक्कै 2 बज्यो होइन, पुरा बाहिर अँध्यारो छ। गाडी लोड भएर होइन भर्खर बिल बन्यो महेन्द्रनगरको लागि होइन। अनि 11 बजे समथिङमै लोड हुनुपर्ने गाडी 2 बज्यो। अब माल सिद्धिया हो कि लेबर सुत्या हो केही पनि थाहा भएन होइन। म पनि सुतिरहेको थिएँ। अब भर्खर बिल बनेर अब हिँड्दैछु म यहाँदेखि होइन। अब आज त खाली हुने चान्सै छैन, भोलि नै हो खाली हुने। बाहिर चाहिँ चिसो छ, तपाईँहरू त सुतिरहनु भयो होला होइन मस्त अब निन्द्रामा। के गर्ने गाई जस्तै छ हौ जिन्दगानी।
ल त है लागौँ, अलि अगाडि गएर सुत्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ रातिको 3:30 भइरहेछ मर्निङको होइन। खाना खाइएको थिएन, धान खोलामा चाहिँ मासु चिउरा खाइँदैछ। के गर्ने, भोक पनि लाग्यो, अब खानु पनि पर्ने भयो नि त होइन। कम्पनीमा लोड गर्दा गर्दै खाना मिलेन त्यहाँ होइन। Hello hello guys, good morning छ। यति बेला बिहानको 9 बजिरहेको छ होइन। हिजो राति धानखोलामा त्यहाँबाट आइयो होइन, सर आएर चाहिँ म यहाँ सुतिरहेको थिएँ होइन। भयङ्कर कुहिरो लागेको थियो कि वहीँनिरको पनि देखिन लागेको थिएन। त्यो यो लमै पुग्नुभन्दा अलि यता अगाडि पेट्रोल पम्पनिर छु होइन। जस्ट भर्खर उठेर अब हिँड्नुपर्ने हुन्छ होइन, 9 बजिसकेको छ। राति हिँड्न सकिएन, अब बिहानको टाइम हो होइन। हरेक कुराहरू टक्क सर्वप्रथम त अब यहाँ हावा चेक गरिहालौँ होइन, टायरहरूको अवस्था के छ। त्यहाँ राति धान खोलामा हल्का नास्ता गरेर हिँडेको थिएँ होइन। अब आज खाली नहुने, किन दुःख गर्नु पर्यो होइन, सुतौँ मजाले भनेर चाहिँ सुतियो। यो चाहिँ हो लमिए बजार होइन, लमै बजार। बिहान बिहानको समय छ, बिहान भन्दा पनि 9 बजिसकेको छ होइन, तर पनि यस्तो कुहिरो छ कि अब एकदम आगो तापेर बस्नुपर्ने अवस्था। नत्र अहिले त घाम लागेर होइन पुरा खत्तम हुनुपर्ने हो नि त। फाइनली जाडो स्टार्ट भएको चाहिँ महसुस भइसकेको छ होइन। राति त हुन्छ, अब दिउँसो पनि भयो क्या अब। ओ भाइ साहब, यहाँनिर चाहिँ यो बस पार्क हो होइन, टर्मिनल भवन। ओ साथीहरू, यतिखेर चाहिँ म कुसुम पुग्नुभन्दा यहाँनिर हल्का यसो मोड गएपछि कुसुम पुग्छ होइन। कुसुम पुग्नुभन्दा जस्ट यता अगाडि गाडी रोकेर एकछिन चेक जाँचको लागि होइन, पिसाब फेर्नको लागि यहाँ रोकिरहेको छु मैले। अहिले चाहिँ टाइम भन्नुपर्दा लगभग 12 बजिसकेको छ। के गर्ने होइन, बाटोमा यस्तो छ, अब बिस्तारै गइरहेको छु होइन। साँझसम्म चिसो पानी पुगेर होइन, खानापिना खाएर त्यहीँ सुतेर बिहान नै हो खाली हुने, बिहान त्यहाँ खाली गर्ने ठाउँमा पुगिन्छ भन्ने आश छ होइन। सो कुसुम बजार पनि यहाँ नजिकै छ होइन, जस्ट यता। बाँकी अहिले चाहिँ घाम लाग्यो होइन, मस्त सबै कुराहरू टक्क मिलाएर हिँड्नुपर्ने हुन्छ नि त बाटोमा। अब टाइम धेरै छ होइन, त्यही भएर चाहिँ बिस्तारै टाइम पास गर्दै हिँडिँदैछ। यो चाहिँ अब दाङ जिल्ला हो होइन, दाङ होइन बाँके, बाँके जिल्ला हो यो। जस्ट हिँड्नुपर्ने हुन्छ है त, अब के गर्ने गाई जस्तै छ जिन्दगानी। अलिकति टाइमिङले गर्दाखेरि यस्तो हुन्छ क्या होइन, फिक्स टाइममा लोड भए पछि होइन बिहान खाली गर्ने सजिलो हुन्छ। अलि अल्ट्रा टाइममा लोड भएपछि यस्तै हो बाटोभरि, के गर्ने होइन। सो ठिकै छ, गाडी बिस्तारै हिँडिरहेको छ होइन। बाँकी के के हुन्छ अगाडि देखाउँदै गर्नेछु है त। लमैबाट ननस्टप हिँडेर चाहिँ कोहलपुर पुगिएको थियो होइन 2 बजेतिर। अनि त्यहाँनिर खानासाना खाएर सरासरै हिँडेको छु म, त्यस्तो बाटोमा रोकेको छैन होइन।
अहिले चाहिँ यो चिसापानीको पुलमा पुगिसकेको छु है। अब यो पुल भनेको चाहिँ अब सुदूरपश्चिमको एकमात्र तराई जोड्ने पुल थियो पहिला, अहिले त माथि पनि बनिरहेछ होइन। अब केबल कारहरू बन्ने यताउतिको कुरा भएको छ यो डाँडा माथि, यो डाँडा पारी जान्छ केबल कार होइन, बन्दैछ, त्यहाँनिर काम हुँदैछ। सो गाइज अब यस्तै छ होइन। अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ लगभग 4:40 भइसकेको छ होइन, 5 बज्यो भनौँ न त। अब आहा, ल हेर्नुहोस् कर्णाली चिसापानी सुदूरको प्रवेशद्वार। अरे भैया जरा बचके बचके निक्लो ही। अब यसरी बाटोमा होइन पुरा रोकेर टिकटक बनाएर हुन्छन्। अब अलि रोडै जाम हुने खालको भए पनि होइन। आहा। हेलो हेलो, गुड मर्निङ छ सबजनालाई होइन। हिजो राति म 10:30 बजे यहाँ पुगेको थिएँ। अब हाम्रो यो हार्डवेयरमा हो खाली हुने होइन, चाहिँ महेन्द्रनगर बजार। अब बिहानको 7 बजिरहेछ होइन। अब टक्क 7:30 8 बजीतिर लेबर आउँछन् होइन, अनि टक्क गाडी खाली हुन्छ। बिहान बिहानको समय छ होइन, घाम पनि मस्त लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ ल। सो सम्पूर्णमा नमस्कार छ होइन। हामी यो ट्रिपमा चाहिँ जस्ट यहाँबाट कबाड लगेर गयौँ होइन, अनि चनौटा गयौँ। चनौटाबाट फेरि सिमेन्ट लोड गरेर यहाँ महेन्द्रनगर पुगेर पछाडि गाडी खाली हुँदैछ होइन। जस्ट खाली हुँदा हुँदै अब धेरैजनाको साथीहरूको जिज्ञासा के थियो भन्दाखेरि कति बचाउनुहुन्छ ट्रिपमा होइन, वगेरा वगेरा होइन, खर्च कति आउँछ, के छ कस्तो कमाइ भन्ने कुरो थियो। सो आज यो ट्रिपको पनि म हिसाब हुन त योभन्दा अगाडि पनि मैले बताएको छु होइन, प्रत्येक ट्रिपको अलग अलग हुन्छ हिसाब होइन। सो त्यो भएर चाहिँ म सर्टकट रूपमा बताउँछु होइन तपाईँहरूलाई चाहिँ। अब जाँदाखेरि हाम्रो भाडा भनेको चाहिँ 28,000 हो होइन, 28,000 भाडा हुन्छ। त्यसपछि यो कबाडको भाडा हो यहाँदेखि महेन्द्रनगरदेखि चनौटा जाँदाखेरि होइन। अब यसमा चाहिँ 10 टन माल थियो, अब तेलसेल, अनि यो भाडा भयो। आउँदाखेरि चाहिँ लगभग 55,000 हुन्छ भाडा होइन, 55,000 यो भयो। मोटामोटी रूपमा म बुझाउँदैछु तपाईँहरूलाई होइन। अनि यो टोटल भाडा हाम्रो हुन्छ अब 55 र 28 भनेपछि तपाईँको 83,000 होइन, टोटल भाडा 83,000 हुन्छ, 83,000। अब यो भयो हाम्रो टोटल भाडा। सो अब चाहिँ खर्च होइन कति भयो त त्यो म तपाईँहरूलाई बताउँछु होइन। जाँदाखेरि 15,000को मैले डिजल हालेको थिएँ होइन, 15, अनि आउँदाखेरि चाहिँ 18,000को है, 15 र 18 गरेर 33,000को डिजल, यो चाहिँ 33,000को डिजल हुन्छ होइन, तेलकै आउँदा जाँदाखेरिको। र अब यसमा हाम्रो मेन छ खर्च होइन, खाना खर्च। खाना खर्च अब जाँदाखेरि 3,000 समथिङ लागेको थियो होइन टोटल रूपमा। अब यो यहाँनिर भनेर भन्दैन, दिनको 1000 होइन खाना खर्च हुन्छ। अनि 1000 रुपियाँ यताउति बाटो खर्च भइहाल्छ, अनि 1000 रुपियाँ डाला खर्च भन्ने हुन्छ होइन। गरेर जाँदाखेरि 3000 र आउँदाखेरि ट्रान्सपोर्ट खर्च सबै लगाएर लगभग 6-7 हजार बनाएर 10,000, जाँदाखेरि आउँदाखेरि मोटामोटी 10,000 है खर्च राखौँ। यसमा कमै हुन्छ, 1-2 हजार कमै हुन्छ, तर 10,000 मैले राखेँ होइन। गरेर टोटल हाम्रो 33,000को डिजल खायो, 10,000 हाम्रो खर्च, आफ्नो खर्च होइन। गरेर 33 10 43,000 टोटल खर्च हुन्छ होइन। अब 43,000मा अब 83,000 हाम्रो अघि जाँदाखेरि आउँदाखेरिको भाडा थियो होइन। 43मा 83 घटाउँदाखेरि कति बच्यो, 40,000 होइन। 40,000 चाहिँ बचत भयो यो ट्रिपमा है त। अब यो ट्रिप लाग्दाखेरि लगभग मलाई 4 दिन लाग्यो, 4 दिन लाग्यो होइन। अब सधैँ यस्तै माल मिलिरहने हो भने त अब महिनाको 4-5 ट्रिप, 5-6 ट्रिप हाल्नु भने 2-2.5 लाख रुपियाँ हुन जान्छ होइन। सो यस्तो छ मेरो यो ट्रिपको बचत है त, सर्टकट रूपमा। अब यसमा तपाईँ ड्राइभर हायर गरेर चलाउनुहुन्छ भने अब यसमा चाहिँ 10,000 चाहिँ ड्राइभरको जान्छ क्या खर्च है त। यस्तो टाइपको छ। ड्राइभर राख्नेलाई 30,000 बचत हो क्या यो, यस्तो टाइपको। सो यो ट्रिपमा चनौटा जाँदाखेरि आउँदाखेरि हाम्रो यति चाहिँ बचत 40,000 चाहिँ बचत भयो है त।